Saroda Creations.
नै खेलाडी हुँ हुँ लागेको छ, तर अब ढङ्ग त पुग्दैन यो जन्ममा, सायद असम्भव छ होइन दाजु?
यो मुभी हेर्दाखेरि
र सँगसँगै जहिले पनि जीवनमा सङ्घर्ष गर्दा गर्दै सपोर्ट गर्ने व्यक्तिहरू पनि त्यति नै हुन्छन् यदि तपाईँमा क्षमता छ भने भन्ने चिजलाई पनि कति मिठो तरिकाले देखाइदिनु भएको छ। अहिले अब खेलकुदको हाम्रो अवस्था कस्तो छ, खेलाडीहरूले कसरी गाह्रो गरी गरी पनि यहाँ पुग्नु भएको छ भन्ने चिजलाई पनि मिठो तरिकाले प्रस्तुत गरिदिनु भएको छ। सो म यो शुक्रबारबाट प्रदर्शनमा आउने चलचित्र एन्जेला चाहिँ हेर्नु हुनको लागि।
यो मुभी हेर्दाखेरि तर यो मुभी हेर्दाखेरि मलाई एउटा आत्मग्लानि चाहिँ के भयो भने यति सङ्घर्ष गरेर आएका खेलाडी रहेछन्, त्यसतर्फ ध्यान नदिएको मलाई अलिकति आत्मग्लानि छ हाम्रो पालामा होइन। र अर्को कुरो
हेर्न पाइयो होइन। सङ्घर्ष त हरेक मान्छेको उस्तै उस्तै हुँदो रहेछ भनेर चाहिँ मैले एन्जेलाको स्टोरीबाट थाहा पाएँ। अनि गाउँबाट सङ्घर्ष गरेर म केही बन्छु है भनेर जो लागि पर्छ सबै एन्जेला नै हो कि। अनि समस्त गाउँबाट आउने केही गर्छु भन्ने व्यक्तिहरूको।
राम्रो मुभी छ, धेरै राम्रो मुभी छ। यो सबैलाई चाहिँ यसले हौसला प्रदान गर्छ र विशेष गरी डाइरेक्टर साहबले यस्तो बनाएको रहेछ, यो खोट लगाउने ठाउँ मलाई लागेन, खोट लगाउने ठाउँ नै मलाई लागेन। त्यसकारण
एक एक नगर्नु, जे छ त्यही गर्नु भनेको थिएँ, उसलाई जे छ त्यही नै गराएको हो, मन पराइदिनु भयो दर्शकहरूले।
यो मुभी हेर्दाखेरि त्यहाँ भित्र फिल भएको चाहिँ के भने त्यो खेलाडीको सङ्घर्षको बारेमा, अब किनभने त्यो खेलाडीहरूलाई 14 वर्षको उमेरदेखि नै हामीले राष्ट्रिय टिममा ल्याएको हो कि 14 वर्षदेखि खेल्दै खेल्दै आएको हो। तर यो मुभी हेर्दाखेरि मलाई एउटा आत्मग्लानि चाहिँ के भयो भने यति सङ्घर्ष गरेर आएका खेलाडी रहेछन्, त्यसतर्फ ध्यान नदिएको मलाई अलिकति आत्मग्लानि छ हाम्रो पालामा होइन। र अर्को कुरो अब एज सच खेलाडीको रूपमा त अब एन्जेलाले आफूलाई प्रमाणित गरिसकेको छ, तर एक्टिङमा पनि यति राम्रो किसिमले उसले चाहिँ भूमिका निभाएको छ। अब अन्य कलाकार हो दया याङमरको त हुने त स्वाभाविकै भयो, उहाँहरूको त कुरै छैन। र समग्रमा मैले हेर्दाखेरि अब एकदमै भावुक बनाउने फिल्म छ, अब रोइयो पनि अलिकति होइन। र अर्को अब त्यो साँच्चीकै त्यो चाहिँ के भने अब त्यो एपिएफ नेपाली सेना र प्रहरीमा चाहिँ हामीले यस्तै किसिमको खेलाडीहरूको भविष्य सुरक्षित गर्नको निमित्त नै त्यो महिला टिमलाई त्यहाँ राख्ने चाहिँ के भने हामीले चाहिँ मेरै पालामा सुरु भएको हो कि। र त्यहाँ चाहिँ के भने एउटा घटना मैले अब चाहिँ जो अहिले अब मलाई थाहा पनि थिएन, यसरी चाहिँ अब प्रेम कुमार श्रेष्ठ चाहिँ प्रड्युसर हुनुहुँदो रहेछ, उहाँ आफैले खेलाडीलाई त्यस्तै माया गर्ने चाहिँ मलाई थाहा थियो कि उहाँले पाएको भत्ताहरू पनि विदेश जाँदाखेरि पनि खेलाडीलाई बाँड्नुहुन्थ्यो त्यो बेलामा पनि। त्यस कारणले उहाँले एउटा यो पहिलो फेरि यो बायोपिक एउटा खेलाडीको भएको छ र म त हेर्नु चाहिँ असाध्यै सफल भएको छ र यो एकदमै राम्रो चल्छ र सबैले हेरिदिनको निमित्त पनि अनुरोध गर्न चाहन्छु। र वास्तवमा भन्ने हो भने यो एउटा साँच्चीकै राम्रो फिल्म छ र त्यसमाथि नि म नेपाली फिल्म आफैमा हेर्ने पनि हो र यो फिल्म समग्रमा चाहिँ सबैको आफ्नो ठाउँ भूमिकामा सबैको राम्रो छ जस्तो मलाई लाग्दछ।
दाइलाई पहिला नै फुटबलमा सिनेमा बन्नुपर्छ जस्तो लागेको थिएन?
हजुर,
हजुरलाई पहिला नै फुटबलमा सिनेमा बन्नुपर्छ जस्तो लागेको थिएन?
त्यो बेलामा त लागेको थिएन, अब अहिले चाहिँ बरु मेरो पनि बनाइदिए हुन्थ्यो जस्तो लाग्यो बरु। त्यो बेलामा त मलाई लागेन होइन, त्यो बेलामा त्यस्तो सोचिएन, तर अहिले यो बनाइसके पछाडि एकदमै राम्रो तरिकाले बनाएको छ र यो फिल्म चल्यो भने हामी सबै खेलाडीहरूको निमित्त भविष्यमा चाहिँ के अरे अझै प्रड्युसरहरूले डाइरेक्टरहरूले चाहिँ एउटा चाहिँ कुनै अन्य खेलाडीको पनि बायोपिकमा चाहिँ बन्छ भन्ने मलाई लागेको छ। हस्, धेरै धेरै धन्यवाद।
त्यसै गरी हामीसँग दुईजना कलाकार हुनुहुन्छ। मैले यहाँहरूको पनि
हजुर,
सृजनाजीबाट।
मलाई त चलचित्र एकदमै राम्रो लाग्यो। किन पनि राम्रो लाग्यो भने अब यो ट्रु स्टोरी भएको कारणले गर्दा पनि, अनि त्यसपछि अब एउटा खेलाडीको पनि सङ्घर्षको कथा हामीले सिनेमा मार्फत हेर्न पाइयो होइन। सङ्घर्ष त हरेक मान्छेको उस्तै उस्तै हुँदो रहेछ भनेर चाहिँ मैले एन्जेलाको स्टोरीबाट थाहा पाएँ। अनि गाउँबाट सङ्घर्ष गरेर म केही बन्छु है भनेर जो लागि पर्छ सबै एन्जेला नै हो कि। अनि समस्त गाउँबाट आउने केही गर्छु भन्ने व्यक्तिहरूको स्टोरी चाहिँ एन्जेलाले उठाउनु भएको छ र यो उहाँको स्टोरीलाई चाहिँ चलचित्रको पर्दामा सबै दर्शक समक्ष देखाउनु हुने हाम्रो मिलन दाईलाई चाहिँ हामीले धेरै धेरै धन्यवाद दिनुपर्ने हुन्छ। अनि यो चलचित्र एकदमै राम्रो बनेको छ। मलाई यो फिल्म हेरिसके पश्चात चाहिँ एन्जेला त भइहाल्नु भयो, उहाँको आमालाई चाहिँ एकचोटि भेटेर होइन भुइँसेरो सेवाहरू गर्न मन छ।
अनि यदि उहाँसँग भेट्न मौका मिल्यो भने चाहिँ म असाध्यै खुसी हुन्छु। अनि सबै कलाकारहरूले एकदमै राम्रो काम गर्नुभएको छ, न्याय दिनुभएको छ। अब मिलन दाईलाई फेरि पनि अर्को यस्तै हुन्छ ट्रु स्टोरी बनाउनको लागि रेडी हुनु होला पनि भन्न चाहन्छु।
कसौटीजी, तपाईँ त ट्रेनर पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, तपाईँलाई एन्जिलाको फुटबल राम्रो लाग्यो कि अभिनय राम्रो लाग्यो?
एन्जिलाको भन्नुपर्दा साँच्चै आज चाहिँ म एक्टिङले उहाँ यस्तो राम्रो गरिरहेछ भनेर लागिरहेको थियो। अब उसको खेल त त्यसै पनि अब प्रशंसक नै हो होइन। एकदमै धेरै मिस गरेँ मैले चाहिँ एन्जिलालाई अनि सृजना सुब्बालाई, जसको आमाको भूमिका गर्नुभएको, एकदमै मैले चाहिँ सम्झेँ। अनि एकदमै भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै राम्रो लाग्यो चलचित्र चाहिँ।
सिनेमाको राम्रो पक्ष चाहिँ के हो यहाँ?
एकदम राम्रो पक्ष भनेको चाहिँ यसको स्टोरी टेलिङ क्या, टेलिङ जसरी उहाँले चाहिँ back and throw back and throw गर्नुभएको छ, अनि जसरी एकदमै इमोसनल मात्रै नभएर पारिवारिक कुरासँगै एन्जिला चाहिँ कसरी एन्जिला बन्यो भन्ने कुरा ल्याउनु भएको छ, अनि ब्युटिफुल्ली क्याप्चर भएको छ, धेरै कुराहरू सिम्बोलिक पनि छ, त्यो चिजहरू चाहिँ एकदमै राम्रो लागेको थियो मलाई।
अलिकति नेपाली फुटबललाई अथवा खेललाई धेरै माथि गएको छ र आज आफ्नै एउटा टिमको आफ्नै फ्यामिलीको जीवनीमा बनेको सिनेमा हेरिरहँदाखेरि राजेश सरलाई दर्शकहरूमा
एकदम राम्रो लाग्यो। यो चाहिँ हाम्रो एपिएफको आफ्नो खेलाडी यहाँसम्मको यात्रामा पहिलाको विगतदेखि यहाँसम्म गरेर आउँदाखेरि हामीले त एन्जिला मात्रै देखेका थियौँ, त्यसको क्याप्टेन मात्रै देखेको थियौँ, तर एन्जिला हुनमा चाहिँ त्यहाँभित्रका सङ्घर्षहरू कति पसिना बगेको रहेछ, कति आँसु बगेको रहेछ भन्ने कुरा पनि यो देखियो। अब हामीले एपिएफ क्लबले र त्यससँग सम्बन्धित सबैले चाहिँ एन्जिलालाई चिनाए, अब एन्जिलाले चाहिँ देशलाई चिनाउँछ, फुटबललाई चिनाउँछ। यो चाहिँ सबैको लागि इन्सपिरेसनल हुन्छ। यो अब अहिलेको नयाँ पिँढीको लागि राम्रो हुन्छ। यो चाहिँ ज्यादै राम्रो छ, इन्सपिरेसनल छ, यो सक्सेसको कथा हो, एकदम राम्रो छ।
यो सिनेमा हेरिरहँदाखेरि हामीले अझै खेलाडीको लागि हाम्रो क्लबबाट केही गर्नुपर्छ जस्तो लागिरहेको छ यहाँलाई? अरू
धेरै गर्नुपर्ने छ, धेरै गर्नुपर्ने छ। तर बुझ्न चाहिँ हामीले के पर्छ भने गर्न सक्नेले त्यो ठाउँमा भएको मान्छेले गर्नु पनि पर्छ, तर जो मान्छे गर्नुपर्ने हो, कर्ता हुन्छ नि, गर्नुपर्ने खेलाडी स्वयं जस्तोसुकै परिस्थिति परे पनि जस्तोसुकै अवस्था पनि गर्न सक्छु भन्ने भावना भयो भने नसक्ने कुरा केही छैन भन्ने कुरा आउँछ। त्यसकारण मान्छे गर्ने मान्छे र गराउने कुनै एउटा ठाउँ दिने मान्छे दुवै भयो भने अझ राम्रो हुन्छ। यो चाहिँ धेरै राम्रो राम्रो मुभी छ, धेरै राम्रो मुभी छ। यो सबैलाई चाहिँ यसले हौसला प्रदान गर्छ र विशेष गरी डाइरेक्टर साहबले यस्तो बनाएको रहेछ, यो खोट लगाउने ठाउँ मलाई लागेन, खोट लगाउने ठाउँ नै मलाई लागेन। त्यसकारण धन्यवाद पनि भन्न चाहन्छु उहाँलाई नि। हस्, thank you.
के के थियो भने?
सिनेमा भर्खरै हेर्नुभयो यहाँले, सिनेमा
हजुर, रिभ्यू त मैले धेरैचोटि उता पनि दिइसकेँ। एकदमै राम्रो लाग्यो मलाई मुभी र सायद यो जस्तो मुभी चल्नुपर्छ, किनभने यस्तो मुभी पनि चलेन भने सायद अर्को यस्तो मुभी खेलाडीमा बन्दैन जस्तो लाग्छ। र मेरो विचारमा यो प्रथम मुभी होला जुन चाहिँ एउटा खेलाडीमा बनेको छ है। र नेपालमा यो खेल क्षेत्रमा यति कमी कमजोरी भइरहँदा, दाजु आउनुहोस् न, फेरि जहिले पनि कम्प्लेन गरेको जस्तो मात्र हुन्छ आफ्नो देश सरकारप्रति होइन, तर साँच्ची नै धेरै सङ्घर्ष छ खेलाडीहरूको जीवनमा। र मैले भनिरहँदा कति कुरा म यतिकै पनि भनिराखेको छु होला, मैले भोगेको छुइनँ नि त है। सो मैले देखेको भन्दा धेरै भोगाइहरू खेलाडीहरूको छ, सङ्घर्ष धेरै छ। यो मुभी हेरेर पनि धेरै कुराहरू सिकिन्छ। र मलाई पर्सनली नै सङ्घर्षशील व्यक्ति एकदमै मनपर्ने व्यक्ति हो म चाहिँ। र एउटा सङ्घर्षशील महिलाको मुभी हेर्दाखेरि म पनि यस्तो प्रेरित भएको छु है। मलाई नै खेलाडी हुँ हुँ लागेको छ, तर अब ढङ्ग त पुग्दैन यो जन्ममा, सायद असम्भव छ होइन दाजु। तर साँच्ची नै एकदमै इन्सपायरिङ मुभी छ। र पेरेन्ट्स र एउटा चिल्ड्रेन बिचको एउटा रिलेसन पनि कस्तो राम्ररी देखाउनु भएको छ कि आजभोलिको जमानामा चाहिँ अब कस्तो छ भने कति बच्चाहरू चाहिँ मेरो आमा बुवाले सपोर्ट गर्नु भएन भनेर इगोमा लिनुहुन्छ, तर वास्तवमा त्यो विश्वास भन्ने कुरा फ्रीमा आउँदैन रहेछ। आमा बुवाको पनि विश्वास आफूले जित्नु पर्दो रहेछ र कम्युनिकेसन पनि गर्न जान्नु पर्दो रहेछ। र त्यो विश्वास गर्न पनि आमा बुवाले पनि अलिकति आफ्नो छोराछोरीलाई विश्वास गरिदिनु भयो भने एन्जेला जस्तो राष्ट्रिय होइन अन्तर्राष्ट्रिय खेलाडी बन्न सम्भव हुँदो रहेछ। र अरू मुभीको कुरा गर्दाखेरि त मैले भनिसकेँ, overall nice. I think मिलन दाईको मैले आजसम्म हेरेकोमा अब राम्रो त सबै राम्रो छ, but I think this must be my favorite movie.
Thank you, thank you so much.
Congratulations, I'm so happy to be here, so happy. Congratulations, Yorna. Thank you. Thank you.
Cinema चाहिँ नि अभिनय मान्छेको जीवनको भोगाइ हो, यसलाई सिम्पल तरिकाले लिनु। सो तिम्रो पनि जीवनमा जस्तो तिमीले भोगेको छौ त्योभन्दा बाहिर नजानु, अभिनय एक एक नगर्नु, जे छ त्यही गर्नु भनेको थिएँ, उसलाई जे छ त्यही नै गराएको हो, मन पराइदिनु भयो दर्शकहरू।
हामीसँग म फेरि पनि जोडिन्छु यहाँसँग। त्यस्तै हामीसँग चाहिँ लखुरिया नाइ अभिनेत्री हुनुहुन्छ नृत्य अधिकारी। यो सिनेमा भर्खरै हेर्नुभयो, तपाईँको आँखा पनि अझै पनि रसाइरहेछ।
हजुर
मैले सोधिरहनु पर्छ होला सिनेमा कस्तो लाग्यो भनेर आफै
हजुर, सर्वप्रथम सबैजनामा नमस्कार र मिलन दाईलाई चाहिँ धन्यवाद पनि बधाई पनि दिन चाहन्छु, किनभने आफैमा एकदमै गाह्रो जनर बायोपिक बनाउनु, त्यो पनि एउटा यस्तो व्यक्तिको जीवनमा जसको जीवन आफैमा यति प्रेरणादायी र यति सङ्घर्षपूर्ण रहेछ र चलचित्र मार्फत देखाउँदा त्यो अझै मन छुने तरिकाले पक्का पनि आएको छ होइन।
Thank you, thank you, thank you very much,
एकदमै सशक्त मिडियम हो चलचित्र र त्यसमा स्टोरी टेलिङको थ्रुबाट उहाँले आज यहाँसम्म एन्जेला सुब्बाजी पुग्नुको पछाडि के कस्ता त्यागहरू, सङ्घर्षहरूको बाटोबाट गुज्रिनु पर्यो भन्ने चिजलाई यति मजाले देखाइदिनु भएको छ र त्यो देखाउँदै गर्दाखेरि समाजका कति पाटोहरूलाई पनि छर्लङ्ग पारिदिनु भएको छ। हामीलाई गलत लाग्ने कति चिजहरू चाहिँ कतिको जीवनको भोगाई हुन्छ होइन। र सँगसँगै जहिले पनि जीवनमा सङ्घर्ष गर्दा गर्दै सपोर्ट गर्ने व्यक्तिहरू पनि त्यति नै हुन्छन् यदि तपाईँमा क्षमता छ भने भन्ने चिजलाई पनि कति मिठो तरिकाले देखाइदिनु भएको छ। अहिले अब खेलकुदको हाम्रो अवस्था कस्तो छ, खेलाडीहरूले कसरी गाह्रो गरी गरी पनि यहाँ पुग्नु भएको छ भन्ने चिजलाई पनि मिठो तरिकाले प्रस्तुत गरिदिनु भएको छ। सो म यो शुक्रबारबाट प्रदर्शनमा आउने चलचित्र एन्जेला चाहिँ हेर्नु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यो आफैमा प्रेरणादायी कथा छ र एउटा सपनाको कथा छ। सपना जहाँ बसेर देख्दाखेरि पनि यदि फोकस छ, आफूमा क्षमता छ भने चाहिँ त्यो पुरा गर्ने अठोट लिन सक्नुपर्छ भन्ने चिजलाई मिठो तरिकाले प्रस्तुत गरिदिनु भएको छ।
thank you.
Thank you.
Thank you so much. मैले लास्टमा यहाँलाई चाहिँ दर्शकहरूलाई अपिल गराउनु पर्छ।
चलचित्र बायोपिक एकदमै चुनौतीपूर्ण हुन्छ, त्यसमा पनि स्पोर्ट्सको भनेपछि अब इतिहासमै पहिलोपटक फुटबलको बारेमा चाहिँ सिनेमा आउँदैछ। यदि यो सिनेमा सफल भएमा अन्य त्यस्ता लेजेन्ड व्यक्तिहरू छ जसले नेपाल बोकेको छ, राष्ट्र बोकेको छ, ती व्यक्तिहरूको बारेमा पनि चलचित्र बनिन जरुरी छ। सो यो चाहिँ चलचित्र राम्रो भइदियो भनेदेखिलाई भोलिको दिनमा अरू चाहिँ मेकरहरू पनि लालायित हुनेछन्। त्यो कारणले गर्दाखेरि सबैजनाले एकचोटि हेरिदिनुहोस् यो चलचित्र, खेलाडीको सम्मानको लागि भए पनि। अब खेलाडीहरूले त अवश्य हेर्नु पनि हुन्छ होला। सम्पूर्ण नेपाली दर्शकहरूलाई, आम दर्शकहरूलाई म अनुरोध गर्न चाहन्छु। Thank you.
मैले नचाहेर पनि एउटा प्रश्न सोधेँ, तपाईँले 9 महिना अगाडि यो सिनेमाको लागि डेट घोषणा गर्दा तपाईँको मात्रै सिनेमा थियो, तर तपाईँको सिनेमामा अरू दुईवटा सिनेमा ल्याएर छुट्याइएको थियो सिनेमा, यो परिप्रेक्ष्यलाई चाहिँ के भन्नुहुन्छ? प्रोड्युसर पनि डिरेक्टर भयो।
अब मैले अरूको सिनेमालाई किन ल्याउनु भयो भनेर मैले प्रश्न गर्न अलिकति अप्ठ्यारो हुन्छ, सबैका आफ्ना आफ्नै समस्याहरू होलान्। तर विशेष मेरो एउटा के रिक्वेस्ट चाहिँ थियो भने पहिला चाहिँ एउटा यो राष्ट्रले गर्व गर्ने सिनेमा बनेको छ, राज्यले बनाउनु पर्ने सिनेमा, यसलाई हामीले सबैले सपोर्ट गर्नुपर्छ चाहिँ भनेको चाहिँ थिएँ। अब त्यो कानमा पऱ्यो परेन उहाँहरूको पनि आफ्नै चाहिँ नि बाध्यता हुनसक्छ। उहाँहरूलाई पनि शुभकामना, सबै फिल्म चलुन् होइन, त्यही त हो।